ओम गणेशाय नमः भन्दै आजको एपिसोडको श्री गणेश गरौँ। So guys, how have you been? आजको दिन कस्तो रह्यो त यहाँहरूको? सो अब लकडाउनमै छौँ। हाम्रो जुन लकडाउनको मिति तोकिएको छ 13 गतेसम्म, ज्येष्ठ 13 गतेसम्म, अब 2 दिन बाँकी छ। सो यसपछि के हुन्छ त? लकडाउन बढ्छ बढ्दैन होला, के कस्तो सिचुएसन, नयाँ नियमहरू के कस्तो हुन्छ होला, लकडाउन बढे पनि नबढे पनि। सो धेरै थुप्रै क्वेसन्सहरू अहिले हाम्रो दिमागमा घुमिरहेको छ, because अहिले we are into lockdown. अहिले जुन यो कोरोनाको महामारीले गर्दा हाम्रो देशमा चाहिँ लकडाउनको स्थिति रहेको छ। सो सबैजनालाई धेरै गाह्रो छ, अप्ठ्यारो छ, बट स्टिल आफ्नो हेल्थलाई हामीले कसरी चाहिँ सकुशल राख्न सक्छौँ भन्ने कुरातर्फ चाहिँ हामी ध्यान दिउँ, अरू केही कुरामा ध्यान नदिउँ। Because अहिलेको समयमा हामीले आफ्नो हेल्थलाई प्रायोरिटी दिएर त्यसलाई सुरक्षित कसरी राख्न सक्छौँ भन्ने कुरातर्फ ध्यान दिउँ, अनि पोजिटिभ कुरातर्फ ध्यान दिउँ, राम्रो राम्रो कुराहरूतर्फ ध्यान दिउँ, अनि कसरी आफ्नो बडी अनि माइन्डलाई हामीले रिफ्रेस राख्न सक्छौँ त। पक्कै पनि घरमा बस्दा बस्दा आलस्यको अब स्थिति भइरहेको छ होइन, एउटै ठाउँमा कति बस्थे, पहिला पो कामकाजमा हिँडिन्थ्यो, हिन्डुल हुन्थ्यो, त्यसरी केही नभए पनि अलिकता भए पनि अब फिजिकल एक्टिभिटिज भइ नै रह हुन्थ्यो। तर अहिले अब घरमा बस्दा बस्दा यति अल्छी लाग्छ कि ल हो अब आज त म एक्सर्साइज गर्छु, अलिकता फिजिकल एक्टिभिटिज आफ्नो बढाउँछु भनेर सोचेको हुन्छ, तर फेरि अब बस्दा बस्दा वाक्क लाग्छ, अल्छी लाग्छ, फेरि सुत्न मन लाग्छ। त्यो धेरै घरको सिनेरियो छ होला, because as you all know होइन, हामीलाई चाहिँ अब जे कुरा छैन त्यही कुराको धेरै नै अब इच्छा गरिरहेका हुन्छौँ होइन। जतिखेर हामी आफ्नो कामकाजमा गइरहेका हुन्छ त्यतिखेर घर बस्न पाए पनि हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो, यो कहिले शनिबार आउला भनेर हामी कुरिरहेका हुन्थ्यौँ होइन। तर जब अहिले घरमै बस्नुपर्ने स्थिति चाहिँ ए यो कोरोना कहिले सकेला, कहिले लकडाउन सकेला, कहिले हामी आफ्नो नर्मल लाइफमा गएर फेरि बाहिर हिन्डुल गर्न पाउला भनेर हामी सोचिरहेका छौँ होइन। So it's human nature, it's normal होइन। यस्तो विषयमा हामीले सोच्नु, यो कुराहरू हाम्रो दिमागमा आउनु it's very normal, because human nature नै त्यस्तो हुन्छ। हामी मानव जातिको एउटा नेचर के हुन्छ भन्दाखेरि हामीलाई जे कुरा हुँदैन त्यही कुरा चाहिरहेको हुन्छ। हामी कतै न कतै अलि असन्तुष्ट प्राणी पनि छौँ जस्तो लाग्छ मलाई होइन, because जे कुरा छैन त्यही कुरा खोजिरहेका हुन्छौँ, जो आफूसँग छ त्यो कुराको हामीले भ्याल्यु बुझिरहेका हुँदैनौँ। अनि जब बुझ्छौँ कहिलेकाहीँ त्यो कुराप्रति चाहिँ हामीले सोच्ने हाम्रो जुन विचारधारा हुन्छ त्यो राख्नुपर्ने सिचुएसन अलिक ढिलो भइसकेको पनि हुन्छ होइन। सो अहिलेको समयमा हामीले मेबी त्यो समय पाएका छौँ, जे कुरा आफूसँग छ त्यो कुरामा सन्तुष्ट हुने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने सिचुएसन छ है। सो आजको विषयवस्तु नै हामी त्यसमै कुराकानी गरिरहेका छौँ हाम्रो कलेजहरूसँग होइन। तपाईँ आफ्नो जीवनको कुन कुराप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ त? हो, पक्कै पनि हामीलाई जीवनमा धेरै नै कुरा चाहिरहेको हुन्छ होइन, because त्यही नै एउटा जुन हाम्रो धेरै चाहने एउटा इच्छा छ जुन मानव जातिको, त्यसले गर्दा पनि हामीले प्रगति गरेका छौँ होइन, नयाँ नयाँ इन्भेन्सन्सहरू गरेका छौँ, डिस्कभरीहरू गरेका छौँ, हामीले धेरै नै प्रगति गरेका छौँ। जुन यो होल पृथ्वीमा विभिन्न प्राणीमध्ये जुन हामी मानव जाति रहेका छौँ, हामीले धेरै प्रोग्रेस किन गरेका छौँ भन्दाखेरि हामीलाई धेरै कुरा चाहिरहेको हुन्छ जीवनमा, अनि त्यसको लागि हामी जहिले पनि काम गरिरहेका हुन्छौँ। तर सन्तुष्टिको कुरा पनि आउने गर्छ होइन। सो आज हाम्रो कलेजहरूको लागि प्रश्न त्यही रहेको छ, तपाईँ आफ्नो जीवनमा कुन कुराप्रति सन्तुष्ट हुनुहुन्छ त? असन्तुष्ट हुने कुराहरू त छँदैछ, आज त्यसको विषयमा कुराकानी नगरौँ, सन्तुष्ट हुने कुराप्रति चाहिँ आजको विषयमा हामी ध्यान दिनेछौँ। सो यति भन्दै we have our first caller for today, let's welcome. Hello,
Hello दिदी नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
म श्याम पार्की।
श्यामजी।
हजुर, सन्चै हुनुहुन्छ दिदी?
हजुर, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म काठमाडौँदेखि।
हजुर, काठमाडौँ कुन ठाउँ?
New Plaza.
हजुर,
New Plaza.
New Plaza. Okay, New Plaza भनेपछि अनामनगर पर्यो होइन त?
हजुर हजुर हजुर, पुतली सडक।
हजुर। सो श्यामजी, यहाँसँग पहिलो पटक हो मेरो कुराकानी भइरहेको?
हजुर। होइन नि दिदी, मैले गरिरहेको थिएँ समथिङ, सधैँ गरिरहेको थिएँ, लगभग एक महिना जति भयो म कल गर्न थालेको।
1 मन्थ भयो तपाईँले कल गर्न थालेको
समथिङ म कहिले कसो पनि गर्थेँ तर लाग्थेन फोन। समथिङ एक घन्टा ट्राई गर्थेँ, फोनै लाग्थेन कि।
है। तर यहाँसँग चाहिँ मैले फर्स्ट टाइम कुराकानी गरे जस्तो लागेर, के पहिले पनि कुराकानी भइसक्यो?
हजुरसँगै निलम दिदी होइन हजुर?
हजुर हो नि।
हजुरसँगै भएको नि।
ए हो र?
हजुरसँग अनि एकजना अर्को दिदी हुनुहुन्थ्यो नि, अलि अलिकति ज्याङ्को हुनुहुन्छ नि, मोटो मोटो खाले, अलि मोटी मोटी दिदी हुनुहुन्छ नि हजुरभन्दा।
सागरिका।
नाम ठ्याक्कै बिर्सेँ म।
म नै हो सबैभन्दा ज्यानको दरे के अझ।
न एउटा अस्ति हजुर दुईजना आउनुभएको
पहिला सुस्ता हुनुहुन्थ्यो हामीसँग पहिला, सुस्ता श्रेष्ठ,
थियो। अझै पनि अस्ति भर्खरै नि प्रोग्राम चलाउँदै हुनुहुन्थ्यो, हिजो पनि चलाउँदै हुनुहुन्थ्यो उहाँले।
दिपाञ्जली लामा हुनुहुन्थ्यो, हामीलाई साथ दिनुभएको थियो।
लामा लामा
त्यसो सागरिका हुनुहुन्छ हामीसँग है।
नाम चाहिँ म ठ्याक्कै बिर्सेँ, हजुरको नाम मात्र याद छ मलाई, अरूको चाहिँ खासै याद भएन, किनकि हजुरको नाम जस्तो मेरो बहिनीको पनि नाम चाहिँ त्यसले याद भइरहेको छ।
हजुर हजुर, ए हो र, ओ वाह, कस्तो क्युट, तपाईँको बहिनीको नाम पनि रहेछ। सो श्यामजी, हजुर, सो अब यहाँसँग धेरै पछि कुराकानी भइरहेको छ है।
हजुर हजुर
सो अब अहिले लकडाउनमै छौँ हामी सबैजना होइन।
हजुर।
सो लकडाउनभन्दा अगाडि केमा बिजी हुनुहुन्थ्यो तपाईँ?
म ल भन्दाखेरि यति म ल फर्ममै काम गर्छु ती।
ओके, सो तपाईँ एडभोकेट हुनुहुन्छ है।
हजुर।
ओके, वाह, मेरो भिनाजु पनि एडभोकेट हो नि।
ल ठिक छ, बधाई छ हजुरलाई पनि।
हजुर, सो श्यामजी एडभोकेट हुनुहुन्छ। अब अहिले त अब लकडाउनमा अब घरमै हुनुहुन्छ होला है। सो आज चाहिँ हामी के को विषयमा कुराकानी गरिरहेको छौँ भन्दाखेरि सन्तुष्ट हुनुपर्ने कुरा है।
हजुर।
सो हामी मानव जातिको त्यो जन्मजात एउटा नेचर रहेको छ, हामी असन्तुष्ट प्राणी हौँ। Because हामीलाई हजुर
त्यो एउटा यस्तो त्यो कस्तो कि मान्छेको आवश्यकताहरू असीमित हुन्छ, मान्छे कहिले पनि सुविधा भोगी हुन्छ, मान्छेका सुविधाहरू कहिले परिपूर्ति हुँदैन, किनकि त्यो मान्छे एउटा प्राणी हो, तर प्राणी भए सर्वश्रेष्ठ प्राणी भए तापनि उसको आवश्यकताहरू परिपूर्ति गर्न कसैले सकिरहेको पनि हुँदैन, उसले आफूले चाहेर पनि उसले आफूले गर्न सकिरहेको छैन।
हजुर, अह, ऊ आफै सकिरहेको छैन है। हजुर, त्यही त। अब हाम्रो कस्तो नेचर हुन्छ भन्दाखेरि जे कुरा हामीसँग छैन त्यही कुरा हामीलाई चाहिरहेको हुन्छ होइन।
हजुर।
अघि सोको स्टार्टमा पनि मैले भनिरहेको थिएँ जतिखेर।
अब यस्तो हुन्छ नि त हजुरको, अब स्कुल लेभलमा पढ्दाखेरि नि अब हामीले पढेका छौँ धेरै कुरोहरू, अब इकोनोमिक्स पढ्ने मान्छे सबैले थाहा हुन्छ होइन।
हजुर,
त्यहाँ पढ्दाखेरि मान्छे अब आवश्यकताको भोगी हुन्छ मान्छे, उसको आवश्यकता कहिले परिपूर्ति हुँदैन, मान्छे सन्तुष्ट हुँदैन होइन, उसले इच्छा आकाङ्क्षा ठुल्ठुलो राख्छ, आफूसँग नभएको किसिमको सपना देख्छ होइन, त्यो स्वाभाविक भए तापनि तर परिपूर्ति गर्न चाहिँ सकिँदैन।
अँ, त्यो चाहिँ हो। हजुर हजुर, त्यो हरेक कुराको पोजिटिभ एन्ड नेगेटिभ साइड हुन्छ होइन। जुन हाम्रो एउटा नेचर रहेको छ असन्तुष्ट हुने जुन हाम्रो नेचर छ होइन, त्यसले गर्दा हामी प्रोग्रेस त हुन्छ।
हजुर
कि जे कुरा हामीसँग योभन्दा धेरै बनायो भने, योभन्दा धेरै हामीले अझ केही कुरा ल्यायो भने आफ्नो जीवनमा भनेर सोच्दा सोच्दै हाम्रो जीवनमा विश्वभर यति धेरै इन्भेन्सन्सहरू भएको छ होइन।
हजुर।
सो अब ल्यान्डलाइनदेखि हामी स्मार्टफोनमा आइपुगेका छौँ, त्यो साइड त छँदैछ होइन। तर अब जीवनमा हामी सन्तुष्ट हुनुपर्ने कुरा पनि त एकदम महत्त्वपूर्ण छ नि त। जस्तो कि हजुर
छ यस्तो महत्त्वपूर्ण छ, तर जानी जानी कुनै पनि मान्छे म यही कुरामा सन्तुष्ट रहन्छु भनेर केही क्षणकी भरको लागि चाहिँ उसले सोध्छ तर होइन, तर पछि गएर उसले त्यो कुरालाई चाहिँ बिर्सिसकेको हुन्छ कि खै, किनकि एउटा भनेको एउटा देखासेखीमा पनि भर पर्छ एक, किनकि सन्तुष्ट नहुनुमा एउटा देखासेखी पनि पर्छ।
हजुर, त्यो चाहिँ हो।
एउटा कस्तो हुन्छ कि कसैको एउटा परिस्थिति बमोजिम पनि हुन्छ, एउटा उसले एउटा उसलाई कुनै न कुनै समस्याले बाँधेर होइन, समस्याले झेलेर उसले गर्नुपर्ने बाध्यता हुन्छ होइन, मान्छेको स्टेप।
हजुर हजुर। सो यहाँले भने जस्तै जीवनमा धेरै कुरा हुन्छ होइन, मान्छेले अब कुनै पनि कुराप्रति सन्तुष्ट हुने कि नहुने भन्ने कुरा है। तर अब आज चाहिँ हामी के कुराकानी गरिरहेका छौँ भन्दाखेरि अहिलेको स्टेजमा होइन, जुन लाइफको तपाईँ जुन स्टेजमा हुनुहुन्छ, तपाईँ आफ्नो जीवनको कुन कुराप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ?
हजुर
अब चाहिरहेको कुरा त धेरै छ होला है, त्यसको बारेमा हामी अर्को एपिसोडमा कुराकानी गरौँ होला।
हजुर हजुर
तर आज चाहिँ अहिलेको स्टेजमा, अब भविष्यको कुरा नगरौँ, आजको दिनसम्म होइन।
हजुर। म यो आजको स्टेपमा म यो किनकि म यो कुरामा सन्तुष्ट छु कि जब तक कि पहिलाको परिस्थिति यो थियो कि मेरो बुवा मम्मीले दिनभरि काम गरेर साँझ खाएर बिहान के खाऊँ भन्ने अवस्थाबाट चाहिँ म अलिकति एक स्टेप माथि झरेर मलाई अहिले साँझ बिहान खानु पर्छ, त्यो कुरामा चाहिँ म सन्तुष्ट छु कि
हजुर, सो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा यहाँले आफ्नो सेयर गर्नुभयो है।
होइन। किनकि मैले मेरो बुवाको जस्तो दुःख चाहिँ मैले भोग्नु परेको छैन, किनकि पहिला हामी जब बच्चा था जब स्टेप पार गर्दै जान्थ्यो मेरो बुवाले दिनभरि काम गर्नुहुन्थ्यो है, अनि साँझ ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो, तर कति जेलसम्म कुर्थ्यौँ हामी, बुवाले ल्याउनुहुन्छ तब खानुहुन्छ भन्ने।
अँ हजुर हजुर
तर त्यो स्टेप चाहिँ त्यो झमेला अहिले हटेर चाहिँ अहिले एक स्टेप अगाडि आएर खानाको चाहिँ अलिकति हुन्छ नि त मेजोरिटी मिलेर साँझ बिहान चाहिँ भोको बस्नु परेको अवस्था चाहिँ छैन त्यो स्टेपमा, त्योमा चाहिँ म सन्तुष्ट
हजुर, त्यो कुराप्रति चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ।
छु
आफ्नो जीवन आफ्नो परिवारलाई चाहिँ त्यो स्टेजसम्म यहाँले चाहिँ पुर्याउन सक्नुभएकोमा आफूले गरेको कर्मप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ।
एकदम एकदमै। किनकि पहिला मेरो बुवाले जति दुःख भोग्नु परेको त्यस्तो दुःख चाहिँ अबको मेरो यो फेजमा चाहिँ मैले भोग्नु परेको अवस्था छैन, किनकि एक स्टेप चाहिँ पार गरेको छु भन्ने किसिमको सन्तुष्ट लाग्छ मलाई होइन।
हजुर है। सो पक्कै पनि जुन तपाईँले सेयर गर्नुभयो यो कुरा, जुन एउटा सेटिस्फ्याक्ट्री एउटा फिलिङ हुन्छ, त्यसले हामीलाई धेरै नै ऊर्जा दिन्छ जस्तो लाग्छ मलाई होइन। सो पक्कै पनि अब जीवनमा त हामीले धेरै नै कुरा चाहिरहेका हुन्छौँ होइन, त्यो कुरा कसरी पुर्याउने, कसरी त्यो कुरालाई हामीले हासिल गर्ने भन्ने कुराप्रति हामी लागि नै रहेका हुन्छौँ, सोची पनि रहेका हुन्छौँ।
हजुर हजुर हजुर
त्यो फेजमा कतै न कतै हामीले आफ्नो मेन्टल पिस पनि हुन्छ नि अलिकति गुमाइरहेका हुन्छौँ जस्तो लाग्छ मलाई। तर यदि हामीले आफूले हासिल गरेको कुराप्रति सन्तुष्टि तरिकाले सोच्यौँ भने चाहिँ कतै न कतै एउटा पिसफुल फिलिङ पनि आउँछ जस्तो लाग्छ।
त्यो एउटा यस्तो हुन्छ दिदी, कस्तो एउटा कस्तो हुन्छ भनेपछि मान्छेले भन्छन् नि हरास र घाँस भन्ने कुरा कहिले खानु हुँदैन रे। एउटा प्राणी भइसकेपछि हरास खानु हुँदैन र एउटा प्राणी भइसकेपछि घाँस पनि खानु हुँदैन। घाँस भनेको पशुले खाने चिज हो।
हजुर,
त्यसैले मान्छेले दुःख नपरेको कुनै पनि व्यक्ति हुँदैन होइन।
त्यो चाहिँ त्यो त हो।
सङ्घर्ष कहिले पनि मान्छेको सङ्घर्ष गर्नै पर्ने हुन्छ। लकम बिनाको घोडा अन्धो हुने, त्यस्तै मान्छेले कहिले पनि एउटा आफ्नो उद्देश्य लक्ष्य लिएर अगाडि बढ्नु पर्छ, नहुने भन्ने केही छैन, असम्भव कुरा केही छैन। तर आफूले जति सक्छ जतिसम्म आफूले गर्न सक्छु भने त्यतिसम्मको सपना बोक्नुपर्छ होइन। अब धेरै ठुलो सपना बुनेर पनि केही हुनेवाला छैन यहाँ, फेरि हाम्रो देशको परिस्थिति यस्तो छ अहिले।
हजुर हजुर, अब त्यो चाहिँ नभनिहालौँ है श्यामजी, किन भन्दाखेरि सपना देखियो भने त पुरा गर्न सकिन्छ नि त।
नै बट यस्तो दिदी, अब धेरै ठुलो कुरा गरेर पनि अहिले अवस्था छैन, किनकि एउटा मान्छेको एउटा लिमिटेडली अनुसार आफूले गर्न सकिने किसिमको अवस्था, भोलिको दिनमा के भन्न सकिन्छ भन्न, भोलिको अवस्थामा हुन पनि सकिन्छ नहुन सकिन्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
किनकि एक्कासी धेरै ठुलो स्टेपको सपना सोच्ने होइन कि मान्छेले जिरो आवरबाट सुरु गरिसकेपछि होइन, एउटा ठुलो बिजनेसम्यान बन्नको लागि सानो बिजनेसको सुरु गर्नु पऱ्यो नि त पहिला।
हजुर, सो सानसानो पाइला चाल्यो भने पक्कै पनि हामीले ठुलो चाहिँ यात्रा पार गर्न सक्छौँ होइन त?
त्यही त, एक्कासी ठुलो भन्दा नि स्टेप स्टेप बाई गर्दै गयो भने अवश्य नै सफलता मिल्छ जस्तो लाग्छ मलाई।
हजुर, सो पक्कै पनि जुन प्रकारले यहाँले चाहिँ आफ्नो विचारधारा व्यक्त गर्नुभयो होइन, सो यसो विचार गर्दा तपाईँ एडभोकेट पनि हुनुहुन्छ, तपाईँको तर्कहरू चाहिँ एकदमै मजाको लाग्यो कि मलाई होइन।
हजुर।
सो मलाई लाग्छ यहाँ आजको दिनसम्म त तपाईँले त्यस्तो धेरै केसेसहरू चाहिँ हार्नु भएको छैन होला जस्तो लाग्यो मलाई।
नै म त्यस्तो चाहिँ होइन, म भर्खरै भर्खरै हो होइन दिदी, पढ्दै हो, त्यस्तो कि होइन अहिले होइन,
ए ओके, यहाँले चाहिँ पढाइ सकाइसक्नु भएको छैन?
छैन छैन। बट म त्यही कारण पार्ट टाइम चाहिँ म गर्छु होइन, त्यही गर्दा
ओके, तपाईँ चाहिँ अहिले असिस्ट चाहिँ गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ होइन, प्र्याक्टिस गरिराख्नु भएको छ है।
असिस्टेन्ट त्यही हिसाबमा। हजुर हेरौँ अब। हजुर हजुर हजुर,
Okay Shyamji, wish you all the very best है। सो यहाँको करियरमा यहाँले सोचेकै जस्तै कुराहरू चाहिँ पूर्ण होस् है। सो एकदमै खुसी लाग्यो जुन जीवनको जुन कुरा
thank you thank you दिदी। हजुर म हजुरको प्रोग्राम फोन लाग्दैन तर म फोन ट्राई गर्छु होइन टाइम भएसम्म।
हजुर,
अनि हिजो चाहिँ म गर्दै थिएँ सम्झी पाउने भनेर ट्राई गरेको मोबाइलै फोन जस्तो लाग्यो, फोनै लाग्दैन फेरि।
thank you so much Shyamji. त्यति धेरै अब मेहनत हुन्छ नि कि त्यो पेसेन्स लेभल राख्नु पनि एकदमै ठुलो कुरा हो होइन। ट्राई गर्दा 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 दिक्क लाग्छ, रिस पनि उठ्छ, हे फोन लाग्दैन, ड्याममा फोन राखिदिउँ होइन। तर
फेरि हजुरलाई जब मैले हजुरलाई टिभी अन गर्छु, हजुरलाई मैले टिभीमा पर्दामा देख्ने टिभीमा कल गर्न थाल्छु, किनकि हजुरको प्रोग्राम चलाउने स्टाइलहरू, हजुरको बोल्ने तरिका स्टाइल सबै मनपर्छ होइन। त्यसैले गर्दा म त्यसले गर्दा नि हुन्छ र इन्ट्रेस्टिङ लाग्छ मलाई यो प्रोग्राम हेर्न अरूभन्दा।
thank you so much. हजुर, thank you so much. So Shyamji, यहाँ जस्तै भ्युवर कलरहरूले गर्दा नै हामीलाई पनि हरेक दिन हुन्छ नि यो सो लाइभ आइराख्न रमाइलो लाग्छ। कहिले पनि हाम्रो चाहिँ सो चाहिँ मिस आउट नहोस् भनेर हामीले सोचिरहेका हुन्छौँ होइन। सो त्यही भएर अहिलेको यो अप्ठ्यारो सिचुएसनमा पनि हामी हरेक दिन लाइभ आइरहेको छ, because हामीलाई थाहा छ तपाईँ जस्तै एकदमै राम्रो कलर्स भ्युवरहरू हामीले कुरेर बस्नुहुन्छ भनेर।
ठिकै छ हजुरको।
Thank you so much for that है।
It's okay, thank you दिदी, सी you दिदी।
Okay Shyamji, thank you so much for calling and sharing your satisfactory feeling जुन अहिलेको स्टेजमा तपाईँ हुनुहुन्छ। सो गाइज, आज हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। Yes, we have a lot of expectations, dreams अनि धेरै कुरा हामीलाई चाहिँ हासिल गर्नु छ जीवनमा होइन। सो पक्कै पनि त्यो एउटा हामीले ड्रिम चाहिँ एम्बिसन्सहरू राख्नै पर्छ। त्यही ड्रिम्स एन्ड एम्बिसन्सले गर्दा नै मानव जाति हाम्रो चाहिँ त्यो स्टोन एजबाट आज स्मार्टफोन एजमा हामी आइपुगेका छौँ, इन्टरनेटको जमानामा आइपुगेका छौँ। सायद यो कुरा कसरी सोचेको थिएन, तर कसरी सोचे पनि थियो होला, सायद यस्तो गरे कसो होला त भनेर सोच्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होइन। हो, हामीले जति कुरा चाहन्छौँ, जति कुरा एम्बिसन राख्छौँ, त्यसलाई फुलफिल गर्दै जाँदा हामी प्रोग्रेस गर्दै जान्छौँ। त्यही भएर अहिले वर्ल्ड यति प्रोग्रेस गरेर यो स्टेजमा आइसकेको छ। तर हामीले धेरै कुरा चाहिराख्दा हाम्रो मनमा कतै न कतै त्यो एउटा अनसेटिस्फ्याक्ट्री फिलिङ पनि हुनसक्छ होइन। हाम्रो जुन एउटा असन्तुष्ट हुने फिलिङ सधैँ त्यो मनमा रहिरहेको छ। सायद त्यो फिलिङले गर्दा कतै न कतै हामीलाई चाहिँ आफ्नो जीवनको जुन स्टेजमा हामी छौँ त्यो स्टेजलाई हामीले मजासँग चाहिँ हुन्छ जिरहेका छैनौँ जस्तो पनि लाग्छ मलाई। So today we are talking about the satisfactory feeling towards your life. आजको दिनमा तपाईँ जुनसुकै स्टेजमा हुनुहुन्छ, स्टुडेन्टको कुरा गरौँ, उहाँहरू जुन क्लासमा जुन लेभलमा हुनुहुन्छ, एउटा फ्यामिलीको कुरा गरौँ, उहाँहरूले आफ्नो फ्यामिलीलाई कसरी अगाडि बढाइराख्नु भएको छ, अनि एउटा भनौँ न न्युली म्यारिड कपलको कुरा गरौँ, उहाँ जुन प्रकारले आफ्नो जीवनसाथीसँग अगाडि बढिराख्नु भएको छ, उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ त आफ्नो जीवनमा अहिलेको स्टेजमा। अनि जसले भर्खरै आफ्नो करियर स्टार्ट गर्नुभएको छ, उहाँले जुन फर्स्ट जब गर्नुभयो त्यो जबमा उहाँ कतिको सेटिस्फाइड हुनुहुन्छ त? हो, पक्कै पनि त्योभन्दा अगाडि त बढ्नै छ, तर आजको मोमेन्टमा, आजको दिनमा तपाईँ आफ्नो जीवनको कुन कुराप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हामी जान्न खोजिरहेका छौँ। So guys, do let us know होइन, पक्कै पनि कुनै न कुनै कुराप्रति त तपाईँलाई सन्तुष्टि छ नै होला। तपाईँले जुन एउटा मुकाम हासिल गर्नुभएको छ आफ्नो लागि पर्सनल लेभलमा, अब फ्यामिली वाइज हुन्छ, प्रोफेसनल लेभलमा होइन, because हरेक कुरा चाहिँ अब प्रोफेसनली हुनैपर्छ भन्ने छैन, पर्सनल लेभलको पनि सेटिस्फ्याक्सन हुन सक्छ। Because जुन आजको एक महिना अगाडि जुन मेरो लाइफस्टाइल थियो त्यो चेन्ज गरेर मैले एउटा एकदमै अर्कै लाइफस्टाइलमा म अगाडि बढिरहेको छु, त्यो कुराप्रति म एकदमै सन्तुष्ट छु भन्ने कुरा पनि हुनसक्छ। Because जहिले पनि सन्तुष्टि भन्ने कुरा चाहिँ प्रोफेसनली नै हुनुपर्छ भन्ने छैन, पर्सनल लेभलमा पनि हुनसक्छ। मैले आफूलाई चाहिँ यति ध्यान दिइरहेको छु, पहिला मैले आफ्नो वास्तै गर्दिनँ थिएँ, आफ्नो हेल्थको वास्तै गर्दिनँ थिएँ, कोरोनाको समयले गर्दा मात्रै होइन, एज एन होल हामीले चाहिँ आफ्नो विचार गर्नुपर्दा मैले अहिले आफ्नो हेल्थको केयर गर्छु, आफ्नो मेन्टल पिसको चाहिँ केयर गर्छु। सो यो कुरा जुन मैले एउटा एफर्ट दिइरहेको छु आफ्नो बारेमा ध्यान दिने कुराहरूमा, सो यो कुराप्रति पनि म सेटिस्फाइड छु भन्ने पनि यहाँको तर्क हुनसक्छ। अर यहाँको फ्यामिलीको कुरा गरौँ, जसरी हाम्रो श्यामजीले भन्नुभयो जुन प्रकारले उहाँले आफ्नो बुवाको स्ट्रगलहरू गरेको दिनहरूदेखि लिएर आजको दिनसम्म जुन प्रकारले आफ्नो फ्यामिलीलाई अगाडि बढाइराख्नु भएको छ त्यो कुराप्रति एकदमै सन्तुष्ट छु भन्ने उहाँले भन्नुभयो। सो यहाँको पनि त्यही स्टोरी हुनसक्छ। अर अब कुनै पनि स्टुडेन्टको कुरा गरौँ होइन, सो जुन प्रकारले उहाँले चाहिँ मलाई चाहिँ जुन ग्रेडमा म लास्ट इयर थिएँ त्योभन्दा अगाडिको जुन मेरो पर्फर्मेन्स छ त्यसमा चाहिँ मैले एक्सेल गर्नुपर्छ भन्ने मैले सोचिरहेको थिएँ, त्यो मैले एक्सेल गरेँ। सो आजको दिनमा म एकदमै सन्तुष्ट छु आफ्नो पर्फर्मेन्सप्रति भन्ने कुरा पनि हुनसक्छ। So guys, do give us a call at our numbers are 5192002 and 5192003. So with that information, we have our next caller. Hello.
Hello,
Hello, namaste.
नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो रेशम शर्मा,
रेशमजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म बुटोलबाट।
बुटवलबाट।
हजुर,
सो रेशमजीलाई आफ्नो नाम कतिको मनपर्छ त?
एकदम मनपर्छ,
एकदमै मनपर्छ, एकदमै सन्तुष्ट हुनुहुन्छ आफ्नो नामसँग
एकदमै।
है। सो यहाँको नाम कसले राखिदिनु भएको? तपाईँको आमा बुवा, हजुरबुवा, हजुरमुवा कसले राखिदिनु भएको?
मेरो बाबा मम्मीले।
बाबा मम्मीले।
हजुर।
ओके, सो यहाँलाई तपाईँको नाम एकदमै मनपर्छ, किन भन्दाखेरि हिजो चाहिँ हामीले नामकै विषयमा कुराकानी गरिरहेको थियौँ है, तपाईँलाई सोधिहालेको।
ए हजुर, ए
सो रेशमजीको पहिलो पटक हो कल कान्तिपुरमा।
हो, मेरो पहिलो पटक।
ओके, सो धेरै धेरै स्वागत छ रेशमजीलाई कल कान्तिपुरमा है। सो रेशमजीको बारेमा बताउनुहोस् न, के गर्नुहुन्छ, लकडाउनको दिनहरू कसरी बितिरहेको छ?
हस्, धन्यवाद। म चाहिँ प्लस टूलाई पढाउँछु।
हजुर हजुर, टिचर हुनुहुन्छ।
अनि अहिले अनलाइन। हजुर हजुर। अनि अहिले अनलाइन क्लास लिने, त्यसैमा नै समय बितिराखेको छ।
ओके, त्यसो भए तपाईँ त एकदम बिजी हुनुहुन्छ होला है।
एकदमै त होइन, ठिकै।
के छ यहाँको चाहिँ अनलाइन क्लासेसको टाइमिङहरू के कस्तो रहेको छ?
बिहान चाहिँ मर्निङको बिहानको दुईवटा सेक्सनलाई पढाउँछु र दिउँसो दुईवटा सेक्सन गर्दाखेरि चाहिँ बिहान 2 घन्टा अनि दिउँसो 2 घन्टा चाहिँ व्यस्त हुन्छु म।
ओके, अब जे होस्, अब तपाईँको चाहिँ जुन स्कुल तपाईँको कलेजको टाइम थियो है, हाई स्कुलको टाइम थियो, त्यो चाहिँ 2 घन्टा 2 घन्टा तपाईँको एज अ नर्मली नै बितिरहेको छ अहिले है।
हजुर हजुर।
सो श्यामजी, अनि अहिले अब अनलाइन क्लासेस, सरी
श्यामजी होइन, निर्मलजी, रेशमजी।
रेशमजी, अलिक मिस्टेक भयो कि भर्खरै श्यामजीले कल गर्नुभएको थियो है। सो श्याम रेशम लास्टको लेटर सेम सेम भएर होला क्या।
के छ
सो रेशमजी, सो अहिले अनलाइन क्लासेस लिइराख्नु भएको छ है, अब जुन फिजिकल क्लासेस थियो अहिले अनलाइन क्लासेसहरू लिइराख्नु भएको छ, सो कतिको सजिलो गाह्रो छ त अनलाइन क्लासेस लिन?
होला होला। हजुर हजुर। मलाई चाहिँ एकदमै गाह्रो लागिरहेछ है, किन भन्दाखेरि अब त्यो फिजिकल्ली क्लास जाँदाखेरि केटाकेटीहरूसँग गफगाफ गर्न पाइन्छ, उनीहरूसित प्रत्यक्ष रूपमा चाहिँ संवाद गर्न पाइन्छ, अनि टिचरहरूसित पनि स्टाफ रुममा बस्न पाइन्छ।
हजुर,
त्यो खालको कुराहरू चाहिँ धेरै मिस गरेको छु। एकदम बोलिराख्नुपर्छ। अब विद्यार्थीहरूले कहिले रेस्पोन्ड, कहिले चाहिँ बोलिहाल्छ, कहिले बोल्दैन, कहिले म्युट गरेर बसिरहेको हुन्छ, यस्तो खालको कुराहरू चाहिँ हुँदो रहेछ अनलाइन क्लासमा।
हजुर हजुर, ओके। सो यहाँलाई के लाग्छ, जस्तै तपाईँले त आफ्नो एक्सपिरियन्स सेयर गरिहाल्नु भयो है कि अब जुन इम्प्याक्ट फिजिकल क्लासेसको छ, जुन एज अ स्टाफ स्कुल कलेजमै गएर पढाउने जुन एउटा इन्भाइरोमेन्ट हुन्छ, त्यसलाई चाहिँ अहिलेको जमानाको अनलाइन क्लासेसले चाहिँ बिट गर्न सक्दैन।
मेरो विचारमा चाहिँ सक्दैन कि।
ओके, सो त्यसो भए तपाईँलाई के लाग्छ अहिलेको जमानामा जुन अहिले अब भनौँ न इन्टरनेटको जमाना छ, इमेलको जमाना छ है, सो चिठीको महत्त्व अझ पनि छ जस्तो लाग्छ कि होइन, चिठीलाई त बिर्सिदिए हुन्छ, अहिले त इन्टरनेट नै काफी छ जस्तो लाग्छ त?
हजुर, केलाई बिर्सिँदै हुन्छ भन्नुभयो निलमजी?
चिठी लेख्ने हुन्छ नि, चिठी पठाउने, चिठी लेख्ने।
ए हजुर, होइन त्यस्तो
सो यहाँलाई के लाग्छ अहिले यो इन्टरनेट इमेलको जमानामा है त्यो चिठीको महत्त्व छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर कम छ कि जस्तो लाग्छ, किनभने सबैको हात हातमा मोबाइल भएको हुनाले मान्छेहरू चिठी खोल्न पनि आजकल अल्छी मानिरहेको हुन्छन् है।
ओके,
त्यसले गर्दाखेरि चाहिँ महत्त्व त हो, तर यो मोबाइलहरू अनि त्यसपछि अरू विभिन्न प्राविधिक कुराहरूले जुन आएको छ नि, त्यसले गर्दाखेरि कहीँ न कहीँ अलिकति त्यसको महत्त्वलाई चाहिँ कम गरेको हो कि जस्तो लाग्छ।
महत्त्व त घटेको छ, तर एउटा चार्मको कुरा हुन्छ नि, जुन एउटा त्यसको रमाइलोपना हुन्छ है, सो त्यो छ कि छैन जस्तो लाग्छ?
हजुर हजुर,
के हामीले कम्प्लिटली अब चिठीको कुराहरू बिर्सिदिए हुन्छ, त्यसको वास्ता नगरे पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्दैन, चिठीको महत्त्व बेग्लै छ।
लाग्दैन है?
हजुर,
अहिले पनि आउँछ तपाईँलाई चिठीहरू आउँछ कि के छ
नै अहिले त आउँदैन।
है? सो श्यामजी, अब आजको विषयवस्तुतर्फ लागौँ है त।
श्यामजी, निलमजी फेरि
सरी रेशमजी,
हजुर
रेशमजी, आजको विषयवस्तुतर्फ लागौँ है त। सो आजको प्रश्न के छ भन्दाखेरि तपाईँ अहिले लाइफको जुन स्टेजमा हुनुहुन्छ है, तपाईँको पर्सनल लेभलको कुरा गरौँ, फ्यामिलीको कुरा गरौँ, तपाईँको प्रोफेसनल लेभलको कुरा गरौँ है, सो आफ्नो जीवनको कुन कुराप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
हस् हजुर। अब यो कोरोनाको महामारीमा बाँच्न पाइएको छ, सबभन्दा ठुलो सन्तुष्टि त मेरो लागि यही नै हो। अनि परिवारसित बस्न पाइएको छ, यो पनि अर्को सन्तुष्टि नै हो मेरो लागि।
हजुर।
र चाहिँ जीवनमा अगाडि बढिराख्ने चाहिँ प्रेरणा पाइराखेको छु, यो पनि कहीँ न कहीँ मेरो परिवारकै साथ र सहयोगले हो भन्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि सन्तुष्ट नै छु सबै कुरामा, र चाहिँ सन्तुष्टि हुँदै अगाडि बढ्ने पनि एउटा चाहिँ इच्छा शक्ति
हजुर।
ममा छ कि जस्तो लाग्छ है।
ओके रेशमजी, सो यहाँले जुन कुरा मेन्सन गर्नुभयो, अहिले यो महामारीको समयमा आफ्नो स्वास्थ्य सकुशल राख्न पाइएको छ, त्यसमा सन्तुष्ट हुनुहुन्छ, अनि त्यसको साथसाथै परिवारसँग हुनुहुन्छ, सो यो कुरामा तपाईँ चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ भनेर सेयर गर्नुभयो।
हजुर
धेरै धेरै धन्यवाद कल गर्नुभयो है। So thank you so much Reshamji for calling.
हजुर। अनि निलमजी जाँदा जाँदा एउटा कुरा भन्छु, तपाईँको मैले त्यो टिकटक भिडियो हेरेको थिएँ होइन, अनि धेरै राम्रो लाग्यो तपाईँको त्यो प्रस्तुति, नाचहरू सबै।
And हजुर।
अनि एकचोटि निलमजीसँग कुरा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो सोच थियो।
हजुर हजुर।
अनि अनलाइन यो चाहिँ कल कान्तिपुर चलाउनु रहेछ भन्ने कुरा मैले चाहिँ थाहा पाएँ, अनि फोन गरेको, कुरा गर्न पाएँ, खुसी लाग्यो है मलाई पनि।
हस्, thank you so much for all the love and support है। रेशमजी, समय मिलेको बेला यस्तो कल कान्तिपुर हेर्दै गर्नुहोला अनि कल पनि गर्दै गर्नुहोला है त।
धन्यवाद। हस् त।
Okay, bye bye, take care. So Reshamji हुनुहुन्थ्यो बुटवलबाट, and we have our next caller too, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर नमस्ते, यहाँको शुभ नाम?
हेलो, मेरो कल्याण भक्त श्रेष्ठ, धनकुटा।
कल्याणजी धनकुटाबाट।
हजुर
सो कल्याणजी, धनकुटा एकदमै सुन्दर ठाउँ छ भन्ने सुनेको छु मैले
हजुर हजुर। धनकुटा त पूर्वाञ्चलको राजधानी हो, एकदम हराभरा छ।
है, मैले सुनेको छु धनकुटाको बारेमा, अब जाने मौका त पाएको छैन, तर सुनेको चाहिँ एकदमै सुन्दर ठाउँ छ भनेर है।
हजुर हजुर हजुर। हो, सुन्दर छ, पहाडी वातावरण छ, प्राकृतिक मनोरम छ।
हजुर है। सो कल्याणजी, यहाँसँग पहिलोपटक हो कुराकानी भइरहेको।
मेरो पहिलोपल्ट हो।
हजुर, सो यहाँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
मलाई सबभन्दा हस् हस्, धन्यवाद।
कल्याणजीको बारेमा बताउनुहोस् न, के कुरामा व्यस्त रहनुहुन्छ? अब अहिले त सबैजना लकडाउनमा घरमै छौँ है, तर अब लकडाउनभन्दा अगाडि त्यतिखेर हाम्रो नर्मल लाइफ थियो, त्यतिखेर के कुरा व्यस्त रहनुहुन्थ्यो?
हजुर हजुर। म एउटा धनकुटामा एउटा हजुर,
हजुर
म धनकुटामा एउटा सानो व्यवसाय गर्छु।
हजुर।
मेरो एउटा व्यापार छ, त्यसमा म सन्तुष्ट छु। त्यसमा भन्दा पनि मेरो एउटा जुन पारिवारिक मेरो छोरा र श्रीमतीबाट, छोराहरू र श्रीमतीबाट म धेरै सन्तुष्ट छु।
हजुर।
अर्को कुरा, अब मुख्य कुरा त मैले सन्तुष्ट हुनलाई आफूलाई म सन्तुष्ट हुनलाई म आफूलाई चाहिँ त्यसमा चाहिँ लगाउँछु भनौँ न, सन्तुष्ट हुन चाहन्छु।
हजुर।
र आफूसँग जे जस्तो छ, जे उपलब्ध छ, त्यसबाट सन्तुष्ट र म खुसी छु र म प्राय गरिकन म आफूलाई सन्तुष्ट बनाउनलाई खोज्छु।
हजुर। है। सो मान्छे सन्तुष्ट रह्यो भने स्वस्थ पनि हुन्छ भनेर भन्ने गरिन्छ होइन। सो यहाँले भन्नुभयो जुन तपाईँ अहिले तपाईँको व्यापार रहेको छ, तपाईँको परिवार रहेको छ, सो यो सबै कुराप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर यहाँले सेयर गर्नुभयो, एकदमै खुसी लाग्यो है।
हजुर हजुर
सो अब असन्तुष्ट हुनु त्यस्तो नराम्रो कुरा त होइन, तर सन्तुष्ट हुनु पनि एकदमै जरुरी छ भनेर भन्ने गरिन्छ नि त।
Because हाम्रो सधैँ नै अब जीवनमा जे छ त्यो कुरालाई हामीले भ्याल्यु गरेनौँ भने, जे कुरा छैन त्यसकै बारेमा धेरै हामीले दिमाग खियाइराख्यौँ भने कतै न कतै हामी मन अशान्त पनि भइरहेको छ भन्ने भन्ने गरिन्छ होइन।
हो।
हजुर, सो आफूसँग भएको कुरा पनि हामीले भ्याल्यु गर्नुपर्छ, त्यसको महत्त्व बुझ्नुपर्छ अनि एउटा सन्तुष्ट फिलिङ आउँछ भन्ने भन्ने गरिन्छ। सो यहाँले पनि त्यही कुरा सेयर गर्नुभयो, जुन यहाँको कामकाज रहेको छ, परिवार रहेको छ, सबै कुराबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्ट छु होइन, म सन्तुष्ट तुल्याउन आफूलाई कोसिस गर्छु र आफूसँग जे छ त्यसैमा म सन्तुष्ट हुन्छु र म खासै म आफूलाई अरूसँग तुलना पनि गर्दिनँ।
एकदमै एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभयो यहाँले।
म आफूलाई अरूसँग तुलना गर्दिनँ र म आफ्नो मलाई एउटा मसँग जे जस्तो मसँग एउटा गुण छ, मसँग विशेषता छ, त्यसैमा म सन्तुष्ट हुन्छु। म त्यसैलाई बढाउने कोसिस गर्छु। म प्राय गरिकन म आफूलाई अरूसँग पनि तुलना गर्दिनँ। म मेरो छोराछोरीहरूलाई पनि म कुनै अरूभन्दासँग तुलना गर्दिनँ।
हजुर
उनीहरूदेखि म सन्तुष्ट छु, खुसी छु र मलाई यसैमा आनन्द छ।
हजुर, सो एकदमै इम्पोर्टेन्ट कुरा सेयर गर्नुभयो है कल्याणजी यहाँले। सो जुन अब एज अ पेरेन्ट अभिभावक भइसकेपछि होइन, जुन तपाईँले आफ्नो छोराको कुरा गर्नुभयो, कहिले पनि आमा बुवाले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अरूसँग कम्पेयर गर्नु हुँदैन भनेर भन्ने गरिन्छ। Because जुन तपाईँको बच्चा हुन्छ ऊ आफैमा एउटा एकदम युनिक इन्डिभिजुअल हुन्छ होइन, उसको आफ्नै विशेषताहरू रहेको हुन्छ। सो त्यही भएर त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ, होइन कि अरूसँग फलानुको छोरा यस्तो फलानुको छोरी यस्तो भन्दै कम्पेयर गर्यो भने कतै न कतै हाम्रो बच्चाको चाहिँ मनोबल घट्दै जान्छ भनेर अब तथ्याङ्कहरूले पनि भन्छ है। सो यहाँले जुन कुरा सेयर गर्नु त्यो एकदमै इम्पोर्टेन्ट कुरा छ, एकदमै सही कुरा पनि हो। सो आशा गरौँ सबै अभिभावकहरूले यो कुराप्रति चाहिँ ध्यान दिनु होला भनेर है।
हस्, ठिक छ।
So thank you so much Kalyanji, call गरिदिनु भयो, यहाँको कुराहरू पनि सेयर गरिदिनु भयो, एकदमै खुसी लाग्यो है। सो मौका मिल्यो भने कहिलेकाहीँ धनकुटा आउनु पर्ला।
ए आउनुहोस् न, धनकुटामा तपाईँलाई स्वागत छ। र अर्को कुरा निलमजी, तपाईँ आउँदाखेरि यो तपाईँको जुन एउटा कल कान्तिपुरको मञ्च नै उज्यालो हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद है कल्याणजी।
मलाई यो महसुस भएको छ। तपाईँको कुनै पनि विषयवस्तु र कुनै पनि विषयमा तपाईँको जुन एउटा व्याख्या गर्ने एउटा शैली छ, त्यो साह्रै मलाई राम्रो लाग्छ। र संजोगवश आज तपाईँसँगै नै कुरा गर्न पाएँ, यो मलाई आज अर्को खुसी मेरो मनमा थपिएको छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर
म अब समय र मौका मिल्यो भनेर भनेदेखि फेरि म तपाईँसँग कुरा गर्छु र अलिकति विषयवस्तुलाई अलिकति टिप्पणी गरेर त्यसलाई राम्रोसँग उठाउन सक्ने तपाईँमा एउटा गुण जुन छ, त्यस्तै गुण चाहिँ एउटा सागरिका बहिनीमा पनि म पाउँछु।
हजुर हजुर। सो उहाँले हामीलाई भर्खरै जोइन गर्नुभएको छ, एक महिना जति भयो है। सो धेरै धेरै धन्यवाद कल्याणजी, कल गरिदिनु भयो अनि यति धेरै राम्रो कुराहरू हाम्रो सोप्रति भनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है त। Okay, thank you so much Kalyanji, take care.
हस्।
So guys, yes, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD. अनि हामी हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि लाइभ आउने गर्दछौँ। सो तपाईँहरूलाई जुन मोडमा रमाइलो लाग्छ, जुन मोडमा आनन्द लाग्छ, त्यो दुईवटा मोडबाट एउटा मोड चुज गरेर हेर्नुहोस्। But make sure that you guys watch us live every day 5 to 6 p.m. only on Kantipur TV HD and our Facebook page Call Kantipur. तर अहिलेको लागि it's time for a musical break and then a commercial break, and then I will be right back. So just stay tuned to Kantipur TV. And welcome back guys, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD and at the same time through our Facebook page, which is Call Kantipur. But you guys make sure that you watch us live every day, 5 to 6 every day, because हामी हरेक दिन लाइभ आउने गर्दछौँ टु मेक स्योर that तपाईँहरूको दिनको एक घन्टा चाहिँ रमाइलोको साथ बितोस् with entertainment and information. So त्यही भएर कल कान्तिपुर आजको दिनसम्म हरेक दिन लाइभ आउने गर्दछ at your service. And we hope that you guys watch us live अनि तपाईँहरूलाई चाहिँ हाम्रो एपिसोड, हाम्रो कन्टेन्ट, हाम्रो विषयवस्तु मनपर्छ अनि तपाईँहरूले चाहिँ हामीलाई हरेक दिन साथ दिनुहुनेछ through call and through messages. तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ and our numbers are 5192002 and 5192003. So तपाईँलाई कल गरेर आफ्नो मनमा लागेको कुराहरू हाम्रो एभ्री डेको विषयवस्तुको लागि चाहिँ तपाईँले सेयर गर्न सक्नुहुनेछ। होइन कल गर्न मन छैन तर आजको टपिकमा गरिएको कुराकानीमा मेरो मनको कुरा चाहिँ सेयर गर्न मन छ भने you guys can share your thoughts and your opinion through comments as well. हाम्रो फेसबुक पेजमा गएर तपाईँहरूले त्यहाँ गएर हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो हाम्रो मेसेजहरू पनि आइ नै रहेको छ, सो मेसेज पढ्न चाहन्छु। हाम्रो राजेन्द्र दाहालजीले नमस्ते भनेर भन्नुभएको छ। विक्रम थाक्लिन सुब्बाजीले सेवारो नमस्ते कान्तिपुर सम्पूर्णलाई ओम भनेर भन्नुभएको छ। विक्रमजीलाई पनि नमस्ते। क्रिटिक एनालिसिस जय होस् सबैको, यस सबैको जय होस्, सबैको स्वास्थ्य सुखसोल रहोस् भन्ने हामी अहिलेको सिचुएसनमा भन्न चाहन्छौँ। त्यसै गरी सुशील कार्की दर्शन नमस्कार हजुर, हामी अरूलाई माया त गर्छौँ तर आफैलाई भन्ने बेवास्ता गरिरहेका हुन्छौँ। आफूले आफूलाई माया गर्न सिक्नुपर्छ, त्यसको लागि आफ्नो मनलाई खुसी राखौँ, म त्यसैमा खुसी छु भनेर भन्नुभएको छ। पक्कै पनि अघि पनि मैले मेन्सन गरेको थिएँ यही कुरा, आफ्नो पर्सनल लेभलको सेटिस्फ्याक्सन पनि हामीले हेर्नुपर्ने हुन्छ। It's regarding your wellbeing, your physical and mental wellbeing भन्दै let's welcome our caller. Hello
Hello,
hello वीरेन्द्रजी, के छ हालखबर?
एकदमै ठिक छ।
सरी, एकदमै सन्चै, यहाँलाई के छ
सन्चै हुनुहुन्छ? सन्चै ठिकै नै छ भनौँ अहिलेसम्म है।
है? सो यस, सबैजना चाहिँ ठिकै नै होस् भनेर हामी भन्न चाहन्छौँ। सो वीरेन्द्रजीको लकडाउन डेजहरू कस्तो बितिरहेको छ? अब 2 दिन छ है। सो अब यो हाम्रो चाहिँ सेकेन्ड फेजको लकडाउनको मिति 13 गतेसम्म। सो यहाँलाई के लाग्छ, यसपछि लकडाउन बढ्छ कि होइन, केही नयाँ नियम नीतिहरू निकालेर खुकुलो पारिन्छ जस्तो लाग्छ? के छ यहाँको भनाइ?
सायद बढ्छ नै जस्तो पनि लाग्छ मलाई चाहिँ है। 50% बढ्छ भन्छु, 50% नयाँ नीतिहरू ल्याएर खुकुलो हुन्छ जस्तो पनि लाग्छ, तर मेबी सायद बढ्छ नै भन्छु म चाहिँ, बढ्छ जस्तो लाग्छ मलाई।
ओके, सो यहाँलाई चाहिँ कुन कुरा भइदियो भने चाहिँ ठिक होला जस्तो लाग्छ? जुन 50-50मा यहाँ हुनुहुन्छ नि, 50%को जुन लकडाउन बढ्छ बढोस् भन्नेमा हुनुहुन्छ कि होइन केही नयाँ नियम नीतिहरू निकालेर खुकुलो पारिदिए हुन्थ्यो भन्नेमा हुनुहुन्छ?
हजुर हजुर।
कुन चाहिँ साइडमा हुनुहुन्छ?
सायद त कुन लिने हेर्नु है, अब काम भएपछि काममा पनि जानु पर्यो मान्छेहरू है, सबै काम हुने मान्छेहरू, अब जीवन निर्वाह पनि गर्नु नै पर्यो। कस्तो कस्तो दुईटामा कुन रोज्ने कुन रोज्ने हुन्छ कि यस्तो कुरा
है, दोमन भइरहेको छ अहिलेको सिचुएसनले गर्दा
एकदमै। अनि फेरि के छ भन्दाखेरि अवस्था देख्दा न्युजहरू हेर्दा चाहिँ घरबाट बाहिर निस्किनु नपरोस् भन्ने लाग्छ।
है।
अनि जब घरमा अब यस्तो छ उस्तो छ भनेपछि अब खानु पर्यो, बाँच्नु पर्यो भनेपछि चाहिँ फेरि घरबाट निस्किनु नै पर्यो।
हजुर है,
अब त्यस्तै छ सिचुएसन अहिलेको चाहिँ।
त्यही त, यो कोभिड-19ले गर्दा त्यस्तै सिचुएसन ल्याइदिएको छ हामी मानव जाति अगाडि है। तर हामी लडिरहेका छौँ, फाइट गरिरहेका छौँ, पक्कै पनि यो सबै कुरा साम्य भएर फेरि नर्मल डेजमा हामी छिट्टै फर्किनेछौँ है।
हजुर
त्यतिन्जेलसम्म सबैजना चाहिँ सेफली बस्नुहोला भनेर हामी भन्न चाहन्छौँ।
हजुर
सो वीरेन्द्रजी, सो पक्कै पनि लाइफमा तपाईँको पनि धेरैवटा एम्बिसन्सहरू छ होला होइन, धेरै कुरा सोचिराख्नु भएको छ, प्लान गरिराख्नु भएको छ, यसपछि म यो कुरा चाहिँ अब हासिल गर्छु, यसपछि यो प्लान छ मेरो, त्यो प्लान छ, धेरै थुप्रै कुराहरू छ होला है।
हजुर
तर आज हामी के विषयमा कुराकानी गरिरहेका छौँ, तपाईँ लाइफको जुन स्टेजमा हुनुहुन्छ नि अहिले, सो यो स्टेजको मात्रै कुरा गरौँ है।
हजुर हजुर
सो भविष्यमा जति प्लानिङ्सहरू छ त्यो त पक्कै पनि तपाईँको सबै पुरा होस् नै भन्ने हामी भन्न चाहन्छौँ है। तर लाइफको जुन स्टेजमा अहिले हुनुहुन्छ, तपाईँ आफ्नो जीवनको कुन चाहिँ कुराप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदमै सन्तुष्ट भन्दा चाहिँ मोस्टली म एकदम सेटिस्फ्याक्सन भएको के कुरा हो भन्दा जस्ट +2 पछि मेरै ब्याचको कति साथीहरू फर्दर स्टडीको लागि एब्रोड जानुभयो होइन। घरमा पनि त्यो विषयमा कुरा पनि भइ नै रहेको हुन्थ्यो पहिला। र मलाई लाग्छ कि मैले जब ब्याचलर्स जोइन गरेपछि म अघि जुन बढ्दै गएँ होइन, ब्याचलर्स लेभल मैले स्टडी गर्दै गएँ, मलाई एकदम यो डिसिजनमा एकदम I'm happy, मैले ब्याचलर्स गर्ने निर्णय गरेँ भनेर एकदमै खुसी लाग्छ कि मलाई कि अहिले होइन।
हजुर
किनकि +2 भनेको एउटा टिन एजकै उमेरमा भइन्छ होइन, थाहा नै हुँदैन कुन कुन डिसिजन राम्रो हो कुन डिसिजन सही हो भन्ने कुरा प्रायः धेरैलाई थाहा हुँदैन।
हजुर हजुर
म पनि त्यही अवस्थाबाटै आएको। अहिले अब ब्याचलर्स लगभग अब सकि नै सक्यो भनौँ होइन, रिजल्ट वेटिङमा छु लास्ट इयरको।
हजुर
सकिसक्दा चाहिँ अहिले धेरै कुराहरू म्याच्योर भइन्छ, के त्यही अनुसार स्टडीको पढाइको धेरै महत्त्व बुझ्दै गइयो होइन। विदेशमै गएर हुने पनि केही होइन भन्ने खालको त्यो डिसिजनमा चाहिँ एकदम खुसी छु कि मैले जस ब्याचलर्स गर्ने निर्णय मैले जुन गरेँ जुन लिएँ त्यो एकदम ह्याप्पी म त्यसमा चाहिँ।
है। सो जुन यहाँले त्यतिखेर अब सबैजना साथीभाइ चाहिँ विदेश गइराख्नु भएको थियो, त्यतिखेर तपाईँलाई त्यही नै ठिक हो कि जस्तो लागिरहेको थियो होइन, तर तपाईँले चाहिँ अब जुन डिसिजन चेन्ज गर्नुभयो, नेपालमै बसेर म आफ्नो पढाइ कन्टिन्यू गर्छु, ब्याचलर्स गर्छु भनेर, सो जुन यो 4 वर्ष बिताएर आजको दिनमा तपाईँ फाइनल आफ्नो रिजल्टको कुरिराख्नु भएको छ, सबै कुरा विचार गर्दा त्यो डिसिजन एकदमै सही लिएको रहेछु भन्ने कुराप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदमै, किनकि हो सबै मान्छेहरूको अब कति एम्बिसनहरू हुन्छन् होइन। अब त्यो एम्बिसन्सहरू अब कुनै कतिपय एम्बिसन्सहरू पुरा गर्नको लागि इन्टेन्सन सही हुन्छ, तर जुन वे अप्नाइन्छ गलत पनि मान्छेहरूले गरिरहेको हामीले देखिरहेको हुन्छौँ नि त होइन।
हजुर हजुर
अब त्यो पनि हुन्छ। त्यही भएर मलाई चाहिँ यो डिसिजनमा चाहिँ एकदम खुसी छु कि म एकदम प्राउडली भन्न सक्छु कि म यो डिसिसनमा खुसी छु। अब कति साथीहरूले जाँदाखेरि ऊ साथी गयो तिमीलाई त्यस्तो लाग्दैन भनेर कतिजनाहरूले प्रश्न पनि गर्नुहुन्छ होइन।
हो नि।
ऊ गयो, उसले यस्तो इन्कम गर्यो, उसले यस्तो घर बनायो, यस्तो प्रपर्टीहरू जोड्यो भनेर भन्नुहुन्छ होइन।
हजुर,
तर म एकदम ह्याप्पी छु कि म यति भयो भने म यति क्वालिफाइड छु, मैले यति स्टडी गरेँ यहाँ बसेर होइन भन्छु।
हो नि।
र एउटा कुरा अर्को नेक्स्ट कुरा मलाई चाहिँ किन रिग्रेट, के कुराले रिग्रेट पार्न सक्थ्यो भन्दाखेरि मैले 4 इयर जुन ड्युरेसनमा मैले गलत बाटो रोजेको भए मलाई एकदम फरक पार्न सक्थ्यो, म एब्रोड नै जानुपर्ने रहेछ भन्ने हुन्थ्यो। तर म सही बाटोबाट होइन आफ्नो पढाइ कन्टिन्यू गरेर यहाँसम्म आइसकेपछि चाहिँ मलाई एकदम खुसी लाग्छ कि।
हजुर है। सो जुन स्टेजमा तपाईँले शिक्षाको महत्त्व बुझ्नुभयो होइन, त्यो कुराप्रति नै तपाईँ लागेर अगाडि बढ्नुभयो। सो यो कुराले तपाईँलाई एकदम प्राउड फिलिङ पनि दिन्छ, एउटा सेटिस्फाइड फिलिङ पनि छ तपाईँभित्र होइन। सो पक्कै पनि जुन तपाईँ एउटा सन्तुष्ट फिलिङका साथ अगाडि बढिराख्नु भएको छ, त्यसले तपाईँलाई पोजिटिभ भाइब पनि दिन्छ कि अगाडि बढ्नको लागि, जुन तपाईँको अब अगाडि एम्बिसन्सहरू रहेको छ होइन, जीवनमा हासिल गर्नुपर्ने कुराहरू, त्यसप्रति काम गर्नको लागि एउटा ऊर्जा पनि दिन्छ तपाईँलाई।
हजुर
Because कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी जुन डिसिजन्सहरू लिन्छौँ, कहिले कतै न कतै हामीलाई त्यो कुराप्रति चाहिँ एउटा खल्लोपना पनि भइरहेको हुन्छ। त्यसले गर्दा हामी कहिलेकाहीँ डिमोटिभेटेड पनि भइदिन्छौँ कि ला मैले बेकार गरेँ भन्ने कुरा धेरै सोच्छौँ होइन, त्यो ठिकै छ नि त, यो गरे पनि के भयो, म नेक्स्ट कुरामा लाग्छु भनेर हामी त्यति धेरै ध्यान दिँदैनौँ। ला यस्तो किन गरेँ भनेर धेरै सोच्छौँ अनि आफैले आफूलाई डिमोटिभेटेड राखिरहेका हुन्छौँ होइन। तर यहाँले जुन एउटा कुरा सेयर गर्नुभयो आफ्नो डिसिजनप्रति एकदमै सेटिस्फाइड छु भनेर, एकदमै खुसी लाग्यो है वीरेन्द्रजी। सो हामी अल the very best भन्न चाहन्छौँ, यहाँको जुन पनि फ्युचर एन्डिभर्सहरू रहेको छ त्यसमा तपाईँले 100% सक्सेस हासिल गर्नुहोला भनेर है।
हजुर हुन्छ। अनि अर्को नेक्स्ट कुरा मैले भन्न चाहेको चाहिँ है, आज चाहिँ नेपाली लिट्रेचरमा पहिलो पिएचडी गर्ने एउटा लिट्रेचर राइटर भनौँ बनिरा गिरी हुनुहुन्थ्यो कि, डाक्टर बनिरा गिरी, उहाँको आज डेथ भएको रहेछ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु होइन। उहाँको बुक्स मैले पढेको छु, एकदमै नेपाली समाजमा जुन यता छोरीहरूलाई हेरिने दृष्टिकोण होइन, ढिलो समयसम्म बिहा नगर्दाखेरि होइन, आफू घरमै बस्छु म केही गर्छु भन्दाखेरि हेरिने दृष्टिकोणहरूलाई चाहिँ त्यो कारागारमा समावेश गरिएको थियो कि।
हजुर, ए हजुर हजुर, हजुर हजुर,
मैले त्यो 3-4 महिना जति भयो मैले त्यो बुक पढेको, ठ्याक्कै एकदम पछि मैले पढेको थिएँ। उहाँको आज डेथ भएको रहेछ हार्ट एट्याकको कारणले।
ए हजुर, ए हिजो भएको जस्तो लाग्यो मलाई कि आज हो?
उहाँलाई चाहिँ हिजो अथवा आजमा, हिजो होला सायद है, न्यु मैले पनि भर्खरै देखेको कि त्यो चाहिँ।
हिजो हिजो, हजुर हजुर, ए हजुर हजुर,
हजुर त्यो भएर चाहिँ म फेरि लिट्रेचरमा एकदम इन्ट्रेस्टेड पनि छु कि। मैले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म पछि गएर मैले जे वर्क गरौँला अथवा मेरो जे करियर हुन्छ त्यसमा चाहिँ मेरो लिट्रेचर नै मेरो करियर हो चाहिँ म भन्दिनँ, म जे करियरमा हुन्छु त्यसमा चाहिँ लिट्रेचर हुन्छ भन्ने सोच।
हजुर, साइड बाई साइड लिट्रेचर चाहिँ तपाईँसँग जहिले पनि रहिरहन्छ है।
हजुर एकदमै त्यही भएर
हजुर हजुर, thank you so much वीरेन्द्रजी, कल गर्नुभयो है।
हजुर
So take care, be safe. So यसै गरी कल गर्दै गर्नु होला है त। Okay, bye, take care.
हुन्छ, okay.
And next we have our another caller too. Hello,
दर्शन दिजु नमस्ते ढोकी।
नमस्ते युवराजजी, के छ हालखबर
एकदम ठिक छ हजुरको?
है? सबैजना सकुशल हुनुहुन्छ घरमा
एकदम त्यही खुसी लाग्छ मलाई।
है? सो एकदमै खुसी लाग्छ यहाँहरूको पनि सबैजना स्वस्थ हुनुहुन्छ भने र कुरा सुन्न पाउँदा। सो युवराजजी, सो आज हामी चाहिँ सन्तुष्टिको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर।
सो आज सो हेर्दै हुनुहुन्थ्यो कि भर्खरै मात्रै कल गर्नुभएको?
होइन, आज चाहिँ सो हेर्दैछु।
सो यहाँलाई आजको विषयवस्तुको बारेमा थाहा भइसक्यो होला। सो ल भन्नुहोस् युवराजजी, आजको दिनमा जीवनको जुन स्टेजमा हुनुहुन्छ त्यो कुराको मात्रै कुरा गर्नुपर्दा चाहिँ कुन कुराप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर। मलाई त अब यो अहिले यो भ्याक्सिन लगाएको पनि त्यसमा पनि खुसी नै छु होइन। मेरो अब मम्मी भाइसँग बसेर यस्तो लकडाउनमा अहिले सँगै बसिरहेको छु, त्यसमै खुसी छु। अनि अब अरूहरू आफन्तहरू बिरामी नहोस्, आफ्नो मान्छेहरू बिरामी भएको छैन, त्यो पनि खुसी छु।
हजुर।
त्यही हो, सबैजनालाई राम्रो होस् भन्न चाहन्छु, तर आफ्नो चाहिँ मलाई जे होस् त्यही सन्तुष्टि छ। अब अहिलेसम्म खानु लाउन पुगिरहेछ, त्यही खुसी नै छ, अरू बिरामी भएको छैन, त्यति हो।
है, सो यहाँको चाहिँ परिवारको चाहिँ स्वास्थ्य ठिक छ, आफ्नो परिवारलाई चाहिँ आजको दिनसम्म तपाईँले फाइनेन्सियली हुन्छ सपोर्ट गरिराख्नु पाउनु भएको छ, त्यही कुराप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर, हाम्रो अब दिजु पनि राम्रो भएको छ, त्यही खुसी लाग्छ तपाईँ पनि।
हजुर है।
हजुर
So thank you so much युवराजजी है। सो पक्कै पनि यहाँले भने जस्तै आफ्नो परिवारलाई सकुशल राख्न सक्नु कुरामा हामी धेरै सन्तुष्ट हुन्छौँ।
हजुर
स्वास्थ्यको हिसाबले होस्, हुन्छ नि फाइनेन्सियली आर्थिक हिसाबले जति सकिन्छ हामीले सपोर्ट गर्न सक्यौँ भने त्यो कुराप्रति हामीलाई एउटा अर्कै सन्तुष्टि फिलिङ आउने गर्छ होइन।
हजुर
त्यही कुरा यहाँले पनि सेयर गर्नुभयो अनि हामी सबैजनाको पनि एउटा साइड अफ सेटिस्फ्याक्सन चाहिँ त्यो हुने गर्छ सधैँ नै है।
हजुर हजुर।
So Yuvrajji, thank you so much call गर्नुभयो है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई यहीँबाट ढोगेँ।
हस्,
तपाईँहरूको प्रोग्राम हेर्दा त अनि यसो अलिक दिमाग पनि अलिकति खुकुलो हुन्छ, नत्र त के गर्ने अब, त्यही अब दिमाग ऊ भयो भने फेरि जाने हो कि जस्तो लाग्छ।
हो नि हजुर होइन, अहिलेको समयमा त आफ्नो हुन्छ नि दिमागले जति फ्रेस राख्न सक्यो त्यही नै राम्रो हो है। सो हामी त्यही भएर पनि हरेक दिन लाइभ आउने गर्छौँ।
हो दिजु, हो।
यो एक घन्टा चाहिँ तपाईँहरूले कति हामीले मनोरञ्जन दिन सक्छौँ, कति तपाईँको दिमागलाई फ्रेस राख्न सक्छौँ भन्ने कुरामा हामी ध्यान दिइरहेका हुन्छौँ।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर।
So thank you so much Yuvrajji है। अहिलेको लागि छुट्यौँ, take care, be safe है।
हस् दिजु, बाई बाई। हस् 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 हस्, thank you, bye bye.
ओके गाइज, सो युवराजजी हुनुहुन्थ्यो बौद्धबाट, तर अहिलेको लागि we're heading for a break, but just stay tuned to Kantipur TV. And welcome back guys, this is Call Kantipur. So मैले मेसेजहरू पनि पढिरहेको थिएँ, हामीलाई मेसेजहरू आइरहेको छ। सो भगवान लाल श्रेष्ठजीले नमस्कार भनेर भन्नुभएछ, नमस्ते भगवानजी। अनि त्यसै गरी मदन सिंह विष्ट ले लेख्नु भएको छ, हजुर दर्शन नमस्ते, मेलौली 8 कोटी गाउँ पुराकोट बैतडीबाट हजुर भनेर भन्नुभएको छ। सो मेरो चाहिँ अब पहाड घरबाट चाहिँ मेसेज आएको रहेछ। सो अब यहाँ कतिजनालाई थाहा छैन होला, मेरो चाहिँ बुवाको जन्म थलो चाहिँ बैतडी रहेको छ है। सो एकदम माया लागेर आउँछ कसैले अब बैतडीको कुरा गर्दा होइन। So it happens, human nature. So Vishnu Prasad सापकोटाजीले पनि मेसेज इमोजी पठाउनु भएको छ, heart. So lots of love Vishnuji. अनि सुकाराम तामाङजीले पनि धेरैवटा इमोजिजहरू पठाउनु भएको छ मायाको। So Sukaramji, thank you so much for so much love. So thank you so much to everyone watch us live every day. जसले हामीलाई लाइभ मात्रै हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले लाइभ हेर्नुहुन्छ, कल गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जसले हाम्रो फेसबुक पेजबाट हामीलाई लाइभ हेर्नुहुन्छ, त्यहाँ चाहिँ हामीलाई कमेन्ट गरेर चाहिँ मेसेज पठाउनुहुन्छ, उहाँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै, so before we say bye, I'd like to say guys, be safe, keep yourself and your family safe. पक्कै पनि यो अप्ठ्यारो सिचुएसन एकदमै छिटो साम्य हुनेछ and then we will get back our normal days, healthy and happy days भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ। So with a beautiful song for all our wonderful viewers, it's me Neelam says bye, lots of love and take care. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.